हेलो गाइज, के छ? ठिक छ नि होइन केटा हो? ल हल्का भिडियो बनाइदिउँ भनेर है आज। ल हल्का भिडियो बनाइदिउँ होइन, हिजो कस्तो भएछ भनेर अस्ति हेरिदिइहाल्नु न त, हामीले के प्रेडिक्सन गरेको थियो होइन। त्योभन्दा पनि पहिला एकचोटि एनजिबिएलमा हेर्दै है हिजोको हालत, एनजिबिएलको हालत हेरेको थियौँ न त हामी होइन। लास्ट हेर न केटा यार, लास्ट सप्लाई खाए आएको थियो होइन, 15 मिनटमा मात्रै सप्लाई आएको रहेछ क्या लास्ट। यहाँ हेर हामी त 15 मिनटमा मात्रै लास्ट फेला छ यार। 49.07 के फेला छ, त्यसपछि त उठाउनु थालेको छ, उठाएछ हो। त्यसपछि त्यहाँ 57 उठायो, झन् फेरि फाल्यो, मस्त उठाएछ है, राम्रो छ यो एरिया। यहाँबाट ब्रेकआउट हुन्छ कि हुँदैन? यो भनेको 185 जुन चाहिँ नि सस्टेन गऱ्यो भने चाहिँ ठिकै छ होइन, माथिन्छ यसको जर्नी, यहाँसम्म जान सक्छ, 28सम्म जान सक्छ होइन। भएन भने चाहिँ नि गाह्रो छ हो, गाह्रो छ। भएन भने फेरि यो जोनमा हो। रिस्क टु रिवार्ड रेसियो हेरौँ होइन कतिको छ भन्ने कुरा हेर्दै म त हल्का होइन। ल म यहाँसम्म यहाँ इन्ट्री गरेँ होइन, आज के गरेँ भनौँ, यति त होला, योभन्दा माथि त 1 आवरकोमा हेरेर गरौँ न त होइन। रिस्क टु रिवार्ड रेसियो हेर्दै न त, यहाँसम्म त आयो भन्ने कुरा होइन। मैले यहाँ यसको टपमा यहाँनिर इन्ट्री गरेँ भनेपछि मेरो टार्गेट यहाँ छ नि त 16% छ यार केटा, 6 र 16 भनेको ठिकै हो नि, 2.5 जति छ नि होइन, यो 2.5% जति छ है। ल केटा के गर्ने हो मिलाएर 3 चाहिँ 18 3 नै जस्तो छ हौ, यहाँदेखि 3% जति पनि छ, 1:2 जस्तो। This is good setup है। ल हामी उमा पनि गइदिउँ न त अस्ति हाम्रो मैले टिकटकमा के भएछ हेर, मैले हामीले गरेको प्रेडिक्सन हेर्दै न त केटा हो केटा हो। ल हेर त ल, मस्त भनेको थिएँ नि त, यो वान डेको होला नि, वान डे यस्तो होला, 1 आवरको चार्टमा गरेको थिएँ। 1879 क्लोजिङ भयो भने चाहिँ नि गुड साइन होइन, म इजी हान्छु पुरै भनिदिएको थिएँ नि त, ठ्याक्कै आएछ त्यहीँबाट घुमेकै त्यहीँबाट क्या। यो सप्लाई पनि सब खाइदियो, एक दिन दुई दिन तिन दिन चारचोटि गइसकेको थियो यो सप्लाई गर्न, यहाँबाट फ्यालेको फ्यालेको थियो होइन, त्यो सप्लाई झन् पनि काटेको छ। अब राम्रो सिनेरियो भनेको छ आज होइन, हेरौँ के हुन्छ है केटा होला, होप फर the best. अनि हल्का लङ टर्मको लागि हेर्ने भने चाहिँ हल्का इलियट पनि फोरकास्ट गरिदिएको छु, हेरिदिउँ हल्का होइन कस्तो रहेछ हाम्रो इलियटको हालत। ठिक छ नि। मेरो फोरकास्ट अनुसार चाहिँ के भयो भनेपछि होइन, यो 3200को टप लाग्यो, यहाँबाट करेक्सन भयो, डब्लु एक्स वाई अलिक कम्प्लेक्स प्याटर्न आयो क्या होइन, 5 3 5 बनायो होइन, जिक्याको भयो 5 3 5 गरेर एउटा भयो, एबिसी कम्प्लिट गर्यो, यहाँ पनि एबिसी कम्प्लिट गर्यो, यहाँ एबिसी गरेर जिगज्याग होइन। त्यसपछि चाहिँ नि यहीँ बटम लगाइसक्यो, यहाँ माइनरको 1 वेभ पनि कम्प्लिट भइसक्यो, सेकेन्ड वेभ पनि कम्प्लिट भयो कि भन्ने कुरा हो। सेकेन्ड भइसक्यो, माइनरको थर्ड चाहिँ चलिरहेछ होइन, माइनरको थर्ड चलिरहेछ, यहाँ छैन, यहाँ 1 2 भइरहेछ भयो, थर्ड वेभ झन् बाँकी छ। ल है त केटा हेरौँ के हुन्छ, all the best for happy trading day. ल गुड डे केटा हो, ल गुड डे, जय शम्भो।